DAMMAM Dammam. Welcome to everyone. यतातिर पनि, यतातिर पनि, यतातिर पनि। हो ल हेर्नुहोस्, उहाँ हेर्नुहोस् त, आमामा भरेतिर यहाँ पानी आएर झक्कमक्क हुन्छ। त्यो गोलो देख्नु भएको छ नि। हेलो नमस्ते, सबैजनालाई स्वागत गर्न चाहन्छु म यो अर्को नयाँ भिडियोको लागि। अहिले चाहिँ बिहानको करिब चाहिँ 9 बजिसकेको छ भने म चाहिँ कहाँ छु त, यो दमामको कोर्निस साइडमै छु है। यो चाहिँ निकै नै रमणीय स्थल रहेको छ, तपाईँहरूलाई म यसरी देखाउने छु। यो चाहिँ दमामको छेउमै रहेको छ है। यसरी चाहिँ फिसिङ हुँदैछ यहाँ चाहिँ, स्पेसल्ली यहाँ साथीहरू नेपाली दाजुभाइहरू पनि फिसिङको लागि आइराख्नुहुन्छ। यति ठुलो समुद्र छ है। अब यो उतातिरको तट चाहिँ तपाईँहरूको खोबर एरिया छुन जान्छ है। त्यस्तै गर्दै यो समुद्र चाहिँ यसरी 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 चाहिँ एकदम ठुलो छ। भनिन्छ नि समुद्र जस्तै तिमीलाई माया होइन, समुद्रको कति हुन्छ आकार कसलाई के थाहा, त्यति नै माया गरिन्छ भन्ने एउटा यो चाहिँ राम्रो उदाहरण पनि हो। यस्तो राम्रो बनाएको छ। यसमा चाहिँ बेलुकी पख आइयो भने झन् किसिम रमाइलो हुन्छ है। त्यस्तै त हो नि, विदेश भन्छन् झिलिमिली, बेलुकी पख आयो भने झिलिमिली हुन्छ, तर चाहिँ डेमा चाहिँ त्यति चाहिँ एट्र्याक्टिभ चाहिँ देखिँदैन। तथापि मजा छ घुम्नलाई बिहानको सरर हावासँगै। अब म चाहिँ यहाँदेखि माथि तकरिबन 5 किलोमिटरसम्म तपाईँहरूलाई यसरी नै हिँड्नेछु। तबसम्म तपाईँहरूले पनि कहाँदेखि हेर्दै हुनुहुन्छ यस्तो हुन्छ। नेपालदेखि कसैले हेर्नु भएको छ भने आफ्नो आफन्तहरू साउदी अरबमा पक्कै पनि हुनुहुन्छ, तपाईँहरूले उहाँलाई पनि खबर गरिदिनु होला। मेरो भिडियोलाई लिङ्क कपी लिङ्क गरेर पठाइदिनु होला। छुट्टीको समयमा केही समय घुम्न आइयो भने हप्ताभरिको थकान चाहिँ केही क्षण भए पनि भुल्न सकिन्छ। मान्छेको माइन्ड हो, माइन्ड फ्रेस हुन्छ। त्यही भएर यो ठाउँहरू चाहिँ निकै नै रमाइलो छ। भनिन्छ नि साउदी अरेबिया वास्तवमा चाहिँ राज संस्था हो होइन, यहाँ चाहिँ राजाकै शासन चल्छ। साउदी अरब सबैभन्दा कानुनमा पनि कडा भएको देश मानिन्छ। तथापि अहिलेको समयमा चाहिँ यहाँको एउटा हामी मानव अधिकारको लागि चाहिँ निकै नै खुल्ला गरिएको छ। मानव अधिकारको लागि, हकहितको लागि निकै नै राम्रो छ। यत्तिको शासनले चाहिँ हामीलाई राजै शासन भए पनि स्वतन्त्र चाहिएको छैन। अब म चाहिँ एकचोटि तपाईँहरूलाई वाउ भ्यू देखाउँछु, म आफू पनि देखिनु पऱ्यो भने कहाँदेखि खिच्दैछु भनेर है। ऊ यता हेर्नुहोस् है, यति राम्रो छ यतातिर झन्। अब म त्यतातिर जाँदैछु है। ओहो ओहो, समुद्रमा आएर सेल्फी लिने भनेको यही हो हजुर। ट्याक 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 3 सेल्फी लिएँ है मैले चाहिँ। एगेन ब्याक। ल ठिक छ, गएँ है। चराचुरुङ्गीहरू यस्तो रमाइरहेको छ है। ल ठिक छ, रमाइलो ठाउँ छ। यतातिर म समुद्रको अर्को साइडमा आउँदैछु है। डाङ्ग्रे पनि आउँदो रहेछ है। ओ कति राम्रो छ है। अगाडितिर हेर्नुहोस् त, जुम गरेर देखाउँदैछु म। हो हो ल मेरो सोल्टी राजा, तपाईँ हेर्नुहुन्छ कहिले पनि मेरो भिडियोलाई लाइक कमेन्ट हान्नुहुन्न कि? युट्युब लिङ्कमा गएर चाहिँ मेरो प्रोफाइलमा गएर सब्सक्राइब गर्नुहोस् है। ट्याक्क कपी लिङ्क गरेर 4-5 जना साथीहरूलाई पठाएर नि सबलाई सब्सक्राइब गर्न भन्नु न। म तपाईँको लागि यस्तो यस्तो भिडियो बनाउँदैछु। अब यतातिर चाहिँ अर्को दृश्य छ है। ल हेर्नु त, यहाँको स्थानीयवासीहरू है, जसलाई अरबिक भनिन्छ, उहाँहरू पनि यस्तो हो मजाले फिसिङ के समुद्रमा चाहिँ बल्छी खेल्दै हुनुहुन्छ। ल हेर्नुहोस् बल्छी धुर्बेहरू। अब यहाँ त सानो माछा पनि छ है। माछा चाहिँ यो चाहिँ आहारा हो। उनीहरू चाहिँ यो प्रायः जसो फिलिपिन्स साथीहरू, अरबिक यहाँको लोकलहरू पनि प्रायः नेपाली साथीभाइहरू थुप्रै आउनुहुन्छ हो यहाँ फिसिङको लागि चाहिँ। ओ आउँछ कि ओ गयो है झुम, उहाँहरू पनि निकै आउनुहुन्छ। तर चाहिँ आज चाहिँ मैले भेट्छु कि भेट्दैन। ओ उहाँ परसम्म खेल्दै हुनुहुन्छ है बल्छी। ओ हेर्नुहोस् त, आज भरेला चटनी माछी मारन गर्दै साथीहरू कति धेरै बल्छी हेर्नुहोस् त। वाउ, यो हो नि त बिहानको समयमा यति धेरै। ल हेर्नुहोस्, आजको मेरो स्पेसल भिडियो है, यति धेरै हेर्नुहोस् त बल्छी भरेलाई चटनी माछी मारन। ऊ कति धेरैजना हुन्छ, यतातिर पनि यतातिर पनि यतातिर पनि। ओ ल हेर्नुहोस्, यो चाहिँ स्पेसल्ली फिसिङ एरिया है। फिसिङ एरिया त मामा ओ ठुलो माछा आएछ, ठुलो माछा आएछ, ठुलो माछा आएछ। यिनीहरू सबै पासो थापेर राखिराखेको छ है। ट्याक्क आयो भने बुटुटुटुटु अहिले चाहिँ ठुलो माछा आउन सक्छ। ओ यति धेरै साथीहरू छ हेर्नु त। ओ कति रमाइलो, कति हेर्नुहोस् त, 5वटा पासो थापेर राखेको छ है। जति बेला आउँछ म भिडियो बनाउने छु है। म कसले चाहिँ पासोमा पर्छ अनि म हेर्दै बसिरहेको छु है। ओ यति धेरै हेर्नुहोस्, कसले भन्छ साउदी अरबमा चाहिँ हराभरा छैन, तर यो सबै चाहिँ आर्टिफिसियल है। बिचरा यहाँ चाहिँ नेचुरल भइदिएको भए कति राम्रो हुन्थ्यो। तथापि हाम्रो आँखाको रमझम हुन्छ नि। ओ पिपल पात, पिपल पातैमा। ल अब यो एरिया हेर्नुहोस् है, यहाँ चाहिँ बेलुकीमा आउनुहोस् त, तपाईँहरू चाहिँ स्वर्ग भन्छ नि यही हो कि, यस्तो देख्छ। ल हेर्नुहोस् कत्रो छ ग्राउन्ड। अब यो हेर्नुहोस् न, हाम्रो साफ गर्ने भइहाल्यो बिहानदेखि, के के फालेको छ सबै टिपिराख्छ बिचरा। ड्युटी is duty कि कसो हजुर। म चाहिँ यो टपमा आएर तपाईँहरूलाई चाहिँ सबै देखाउँछु एकचोटि। बिहान बाबा म पनि जानु पऱ्यो नि, बिहान बिहान ब्रेकफास्ट पनि राम्रोसँग भएको छैन। सो घाम पनि चर्किँदै आयो। अब यहाँबाट हेर्नुहोस् है, म हाइटमा छु। अब हाइटबाट अझै पनि म झुम गर्छु है। ऊ वहाँ हेर्नुहोस् त, आमामा भरेतिर यहाँ पानी आएर झक्कमक्क हुन्छ, त्यो गोलो देख्नु भएको छ नि, यहाँ चाहिँ वाटरफल हुन्छ है। अब यो चाहिँ अर्को टप भ्यू है। म यतातिरको लेफ्टमा छु नि, यो राइट हो है। यतातिर निकै राम्रो हुन्छ भरे। अब ल हेर्नुहोस् यतातिरको दृश्य। कसले भन्छ अझ Saudi Arabia is not good, Saudi Arabia is best best good. ल हेर्नुहोस्, अब यो टप भ्यूमा आएर भ्यू टावर भन्छ होइन। अब यहाँ आएर हो त्यतातिर समुद्रमा के के हुँदैछ ल हेर्नु, फिसिङ गर्ने कतिजना छ। अघि मैले तकरिबन काउन्ट गरेको मोर देन 30 चाहिँ तपाईँहरूको माछालाई पासो राखेर राखेको बल्छीहरूदेखि करिब सबैजना प्रिपेयर हुँदैछ। 50 जना जति हुनुहुन्छ यहाँ भित्रभित्र, कति धेरै हुन्छ। ल हेर्नुहोस् समुद्र कस्तो छ। अब यतिको ठाउँलाई हामी कसरी भन्छौँ हो साउदी अरेबियामा चाहिँ यस्तो उस्तो भन्ने कुरा चाहिँ ठाउँ थाहा नपाएर हो हजुर। ल हेर्नुहोस् यस्तो राम्रो छ। यतातिर त्यो मान्छेहरू कसरी बस्छ उनीहरूको प्राइभेसी हो, म चाहिँ त्यतातिर देखाउन गइनँ है। ल अब चाहिँ आस्ते आस्ते म पनि ऊ काग उड्यो है, का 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 बिहान बिहानै का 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 है। आजको दिन चाहिँ मलाई चाहिँ फ्रेस भइसक्यो। अब गएर चाहिँ खानापिना यस्तै हो, डेली सेड्युलमा चल्नुपर्छ। म बिहान उठेपछि यति बजेसम्म यो गर्छु, यति बजेपछि यो गर्छु, यति बजेपछि यति गर्छु भनेर सेड्युल बनाउनुहोस्। दिन यत्तिकै फन्टास्टिक चल्छ हजुर। ल हेर्नुहोस् बिहानको हावामा सरर पिपल पातैमा ऊ यो हो नि त लाइफ भनेको है। अब यतातिर यस्तरी तपाईँहरूलाई देखाइन्छु। ल हेर्नुहोस् के रहेछ, ल हेर्नुहोस्, ओहो ओहो। अब म ओ भनेर जाँदैछु है। स्पेसल्ली दमाम लेखेको छ, यो चाहिँ हाम्रो दमाम भनेको एरियाको नाम हो है। हाम्रो यो साउदी अरबको पूर्वी प्रान्तमा पर्छ, त्यसको दमाम हो हाम्रो यो चाहिँ। फुल होइन काँडा टाढैभरि चराउला। ल हेर्नुहोस्, कसले भन्छ यसलाई चाहिँ यस्तो फुलहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब यहाँनिर आएर टिकटक बनाउने आज अलिक मलाई आफ्नो फ्रेस छैन है, म भिडियो मात्रै बनाएर हिँडेँ आज। भिडियो खिच्दै गर्दा आफू पनि देखिनुपर्छ कि फुलै फुलको बिचमा म कति सुन्दर देखिन्छु है। जस्तो फुल छ त्यस्तै मेरो मन पनि त्यस्तै सुन्दर छ है। त्यही भएर नै म बिहान बिहानै दुःख गरेर तपाईँहरूको भिडियो लाइक, तर लाइक चाहिँ गर्नु भएन। ल म फर्किँदै गर्दाखेरि बाटोमा यस्तो यस्तो सिन भेटियो है, फेरि पनि क्यामेरा घुमाउनु मन लाग्यो। ल हेर्नुहोस्, उहाँ यस्तो छ यो बिल्डिङ चाहिँ मेन यहाँको चाहिँ फेमस बिल्डिङ भयो। त्यस पछाडि अर्को यहाँ दमाममा छुटाउने नहुने भिडियोमा ऊ अगाडि देखिएको रहेछ नि the heritage village भन्ने। यो चाहिँ दमामको चाहिँ एकदम यहाँको कल्चरल स्टाइलमा बनेको घर, जसलाई चाहिँ हामी नखला भनिन्छ, त्यो स्टाइलमा बनेको छ। यो चाहिँ खास गरी इभेन्ट हल हो है। यहाँ चाहिँ एकदम ठुलो ठुलो अर्गनाइज गरेर चाहिँ पार्टी हल अनि त्यस पछाडि हरेक किसिमको कार्यक्रम चाहिँ यो इभेन्ट हल हो खास गरी है। म यसलाई तपाईँहरूलाई छुटाउने नहुने भिडियो थियो, त्यही भएर 2 मिनट फेरि गाडी चाहिँ घुमाएँ। अब म चाहिँ यसरी लाँदैछु, झुम धेरै भएछ, वानमा लिएर आएँ। ल यसको चाहिँ यता साइड भ्यू यस्तो छ है। यो चाहिँ दमाममा चाहिँ एकदम स्ट्यान्डर्ड अनि फेमस हल है। यो चाहिँ नर्मली जो कोहीलाई त्यति मेसो हुँदैन। के रहेछ त भन्दाखेरि म यस्तै टर्न गरेँ भने तपाईँलाई म पुरा देख्छ होला है। ओहो ओहो ओहो, यो चाहिँ साउदीको आफ्नै ट्रेडिसनल पारामा बनाएको है। भित्र चाहिँ कस्तो छ अहिलेसम्म जान पाएको छैन, इन्सा अल्लाह। ओके, बाहिर निस्केँ, हेर्नुहोस् न, बाहिर निस्किने ठाउँ पनि यति राम्रो छ है। कहिलेकाहीँ त गाडी स्लो चलाएर ढिलो निस्किनु जस्तो लाग्छ। ल यो चाहिँ म हाइवेमा आएँ है। र आज मेरो क्यामेराम्यान साथी नभएर एक्लै वान ह्यान्डले खिच्ने, वान ह्यान्डले गाडी चलाउने अलिक गाह्रो भइरहेछ कि। एनिवे भने जस्तो नभए पनि केही हदसम्म राम्रै खिचे जस्तो लागेछ। ल यति भन्दै यो भिडियोबाट म सबैजनासँग बिदा माग्छु। अर्को भिडियो पर्खिराख्नु होला, म छिटै राख्नेछु। तबसम्मलाई चाहिँ like, comment and specially YouTube पेजमा गएर मेरो प्रोफाइलमा गएर सब्सक्राइब चाहिँ is necessary है। हबीबी to all, thank you very much.